हामी को हौं, कहाँबाट आयौं? यो प्रश्न सायद हामी सबैको मनमा कतै न कतै हुन्छ, हैन त? आफ्नो जरा खोज्ने यो जुन चाहना छ, यो हामी मानव हुनुको एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। आज हामी यही खोजको यात्रामा निस्कनेछौँ, रायमाझी वंशावलीको कथालाई आधार बनाएर।
यो प्रश्न, म कहाँबाट आएँ, सायद सबैभन्दा आधारभूत, सबैभन्दा पहिलो प्रश्न हो। मेरा पुर्खा को थिए होला? उनीहरूका कथाहरू के के थिए होलान्, जुन पुस्ता पुस्तासम्म चल्दै आयो? वंशावलीको अध्ययनले, थाहा छ, हामीलाई यही जराको तस्बिर स्पष्ट पार्न मद्दत गर्छ। अनि जब हामी आफ्नो जरा बुझ्छौँ, हाम्रो पहिचान पनि अझै गहिरो बन्दै जान्छ।
ल, हामी कहाँबाट आयौं भन्ने थाहा पाएपछि अर्को प्रश्न उठ्छ, म यहाँ किन छु? यो प्रश्नले हामीलाई सिधै विगतबाट वर्तमानमा ल्याइपुर्याउँछ। सोच्नुहोस् त, यदि हाम्रो जीवनको कुनै अर्थ नै थिएन भने हाम्रो पहिचान त एउटा एक्सिडेन्ट मात्र हुन्थ्यो, होइन र? तर वंशावलीले हामीलाई अर्कै कुरा सिकाउँछ। यसले हामीलाई हाम्रो पुर्खा, हाम्रो वंश र हाम्रो सांस्कृतिक सम्झनासँग जोड्छ र हाम्रो जीवनलाई एउटा सामाजिक अर्थ र जिम्मेवारी दिन्छ।
अनि तेस्रो र अन्तिम प्रश्न, मेरो के हुनेछ? यो प्रश्नले हाम्रो विगत र वर्तमानलाई भविष्यसँग जोडिदिन्छ। जब हामीलाई आफ्नो जरा थाहा हुन्छ, तब हामीलाई आफ्नो हाँगा कता फैलाउने भन्ने पनि ख्याल हुन्छ। वंशावलीले हामीलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हाम्रो परिवार, हाम्रो समाज अनि हाम्रो देशकै लागि एउटा राम्रो भविष्य सोच्ने ताकत दिन्छ।
अब यी तीनैवटा प्रश्नको जवाफ खोजिरहेको एउटा समुदायको एकदमै रोचक उदाहरण हेरौँ, नेपाल रायमाझी वंशावली समाज। यो कुनै साधारण संस्था मात्रै होइन है। यो त इतिहास, धर्म र सामूहिक चेतनालाई एकै ठाउँमा ल्याउने एउटा जीवन्त सामाजिक सांस्कृतिक प्रणाली जस्तै हो।
उनीहरूको यो काम सामूहिक चेतना भन्ने एउटा अवधारणासँग जोडिएको छ। यो अलि समाजशास्त्रीय शब्द सुनिएला, तर यसको अर्थ सरल छ। जब धेरै मान्छेको व्यक्तिगत सम्झना, विश्वास र मूल्य मान्यताहरू मिल्छन्, तब एउटा साझा सामाजिक वास्तविकता बन्छ। हो, रायमाझी कुलले आफ्नो इतिहास बचाउन जे गरिरहेको छ, त्यो यही कलेक्टिभ कन्सियसनेसको एउटा उत्कृष्ट उदाहरण हो।
अब हेर्नुहोस् त, यो नम्बर 64। यो के होला? यो हो उनीहरूले आफ्नो गहन अनुसन्धानबाट पत्ता लगाएका पुर्खाहरूको संख्या, 64 पुस्ता। यो केवल एउटा नम्बर मात्र होइन, यो त उनीहरूको आफ्नो इतिहासप्रतिको लगाव र समर्पणको प्रतीक हो।
अनि अर्को नम्बर छ 26। यसले के देखाउँछ भने रायमाझी कुलसँग जोडिएका पुरातात्विक सम्पदा स्थलहरू। भनेपछि उनीहरूको इतिहास वेरो कथामा मात्र सीमित छैन, यो त भौतिक ठाउँहरूसँग पनि जोडिएको छ। यसले गर्दा इतिहास अझै वास्तविक, अझै जीवन्त बन्न पुग्छ।
ल, अब अलिकति गहिराईमा जाउँ। कसरी रायमाझी पुर्खाहरूको कथा नेपालको राष्ट्रिय इतिहाससँगै जोडिएर अघि बढ्यो त? उनीहरूको सेवा र बलिदानको विरासतले राष्ट्र निर्माणमा कस्तो भूमिका खेल्यो, अब त्यसबारे कुरा गरौँ।
नेपालको एकीकरण, अंग्रेज नेपाल युद्ध, कोत पर्व अनि विश्वयुद्धहरूसम्म यी हरेक महत्त्वपूर्ण ऐतिहासिक घटनामा रायमाझी पुर्खाहरूको उपस्थिति देखिन्छ। यसले के देखाउँछ भने उनीहरूको योगदान कति फराकिलो थियो।
उनीहरूको भूमिका पनि कति फरक फरक थियो। जस्तै श्री प्रतिमान रायमाझी नुवाकोट अभियानमा सिपाही थिए, जसले नेपालको एकीकरणमा सघाए। अर्कोतिर श्री सुब्बा नाथु रायमाझी नालापानीको युद्धमा लडे, जुन हाम्रो प्रतिरोधको प्रतीक बन्यो। त्यस्तै क्याप्टेन बलभद्र रायमाझी कोत पर्वको शिकार बने, जसले त्यो बेलाको राजनीतिक उथलपुथल देखाउँछ। अनि श्री टेक बहादुर रायमाझी, जो सैन्य सेवाबाट न्यायिक सेवामा आए, यसले राज्य व्यवस्था कसरी आधुनिक हुँदै थियो भन्ने संकेत गर्छ।
इतिहासलाई किताबको पानामा मात्र थन्काएर त भएन, होइन र? त्यसलाई जीवन्त बनाउनु पर्यो। अब हेरौँ, रायमाझी समाजले आफ्नो पुर्खाको त्यो सम्झनालाई आजको समयमा कसरी जिउँदो राख्न काम गरिरहेको छ।
उनीहरूले एकदमै आधुनिक तरिकाहरू अपनाएका छन्, जस्तै पुर्खाहरूको पूजा र परम्परालाई निरन्तरता दिने, शिक्षा र कलाको माध्यमबाट कथाहरूलाई फैलाउने, अनि सबैभन्दा महत्त्वपूर्ण, पुराना अभिलेखहरूलाई डिजिटाइज गरेर अनलाइनमा सबैको पहुँचमा पुर्याउने। यी सबै कामले त्यो वंशावलीलाई एउटा जीवन्त शिक्षामा बदलेको छ।
ल, रायमाझीहरूको यो विशिष्ट कथाबाट अब अलिकति फराकिलो भएर सोचौँ। समग्रमा हाम्रो आफ्नो कथा, हाम्रो आफ्नो इतिहास किन महत्त्वपूर्ण छ त? आखिर आफ्नो जरा खोज्दा हामीले पाउने के हो?
यसको शक्ति एकदमै गहिरो छ।
यसले हाम्रो पहिचान र आत्मसम्मानलाई बलियो बनाउँछ। यसले हाम्रो हिजो, आज र भोलिलाई जोड्ने पुलको काम गर्छ। हामीले बिर्सिसकेका पुर्खाहरूका कथाहरूलाई फेरि जीवित पार्छ। अनि सबैभन्दा ठूलो कुरा, यसले हामीलाई जीवनमा एउटा दिशा दिन्छ, एउटा उद्देश्य दिन्छ। यो केवल विगत खोतल्नु मात्र होइन, यो त भविष्यको लागि प्रेरणा पाउनु पनि हो।
अनि यो भनाइले सबै कुराको सार बताउँछ। इतिहास लेख्न ऊर्जा लाग्छ, तर इतिहासले ज्ञानको रूपमा ऊर्जा फर्काउँछ। कति गहिरो कुरा! हामीले आफ्नो इतिहास बुझ्न जति मेहनत गर्छौं, बदलामा इतिहासले हामीलाई ज्ञान र शक्ति दिएर भविष्यको बाटो देखाइदिन्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। जसरी रायमाझी पुर्खाहरूले आफ्नो कथा लेखेर गए, हामी पनि हरेक दिन आफ्नो कथा लेखिरहेका छौं। सोच्नुपर्ने कुरा के हो भने, हाम्रो भविष्यले कुन कथा बताउला?